आज गृहमन्त्रीले बोल्नुहोस्, तपाईँको कुरा चित्त बुझ्यो भने ठिक छ, कुरा चित्त बुझेन भने अनि हाम्रो कुरा राख्छौँ भन्दै गर्दा गृहमन्त्री बोल्न चाहिँ पाउने, तर गृहमन्त्रीले बोलेपछि काङ्ग्रेस बोल्न नपाउने। त्यसपछि गृहमन्त्रीले बोलिसकेपछि बाँकी रहेको कार्यसूचीमा प्रवेश गर्नु पर्यो।
त्यही भएर
अनि त्यसपछि त्यहाँबाट अहिले पछाडि चाहिँ हामी पनि संसदको खेलमा त हामी त सबैभन्दा पहिलो पार्टी नै हो नि, संसदै बनाएको पार्टी हौँ। 2015 सालमै आएको दुई तिहाई बहुमत ल्याएर। अनि यसो एकजना उठ्ने, अनि सभामुखले इसारा गर्ने, जान खोजेको जस्तो गर्ने, म त बोल्न खोजेको थिएँ बोल्न दिइनँ भनेर तपाईँहरू पनि नझुकिनुहोस् नि फेरि। यति सजिलोसँग तपाईँलाई झुकाउन सक्छु भनेर आउनुभएको भित्रबाट यहाँ, त्यही भएर म पनि कुरेको आएको यहाँ, किनभने तपाईँहरूलाई झुकाउनु होला भनेर। किनकि हामीले पहिले के भनेको, आज हामी सदा चाहिँ आफ्नो कुरा राख्छौँ, हामी गृहमन्त्रीको कुरा सुन्छौँ। जति बेर बोल्नुहुन्छ, 1 घन्टा 2 घन्टा कति बोल्नुहोस्, तपाईँको कुरा सुनेपछि चित्त बुझ्यो, सकि त हाल्यो, चित्त बुझेन आफ्नो कुरा राख्छौँ। तर उहाँहरू के भन्नुहुन्छ, गृहमन्त्रीले बोल्ने पाउनुपर्छ, गृहमन्त्रीले बोलेपछि काङ्ग्रेसले बोल्न पाउँदैन।